अब सुत्नु पर्यो, जाडो पनि छ, अब बुढो पनि हुनुहुन्न, अब एक्लै सुत्नुपर्ने अवस्था छ।
घरमा कोही छ कि छैन फेरि यसो भित्र छिर्नु पर्यो, फेरि कसैले देखाउने नराम्रो सोच्ने हो कि।
अब के ढोका लगाइहाल्नु पर्यो। ए बाबु पो आउनु भएछ त,
अँ भाउजू आइपुगे, जाडो छ। अब तपाईँसँग बस्नुभन्दा पनि भाउजू म तपाईँलाई पैसा पुर्याउन आएको।
ल बस्नु के। ए बाबु पैसाको के हतार के, पहिला तपाईँ यहाँ बस्नु न।
अब दाइसँग पैसा ऋण लिएर गएको थिएँ।
ए मेरो बाबु यहाँ आएर बस्नु, यहाँ बस्नु न, म त ढोका लाउँछु
म बस्न आएको होइन कि भाउजू, म पैसा पुर्याउन आएको, म पैसा पुर्याएर गइहाल्छु।
त्यो पैसा लिगौला के हतार छ र आफ्नो भाउजूकोमा आउँदा पनि?
अब यस्तो छ, अब अहिलेको काल जमाना ठिक छैन, त्यो
अनि भाउजूले तपाईँलाई खान्छिन् र ढोका लाएर यहाँ आएर बस्नु त भनेको।
रोगा लाउनु र भाउजू बस्नु र यो नगरौँ है। अब दाइसँग मैले अस्ति गोडा 9,000 लिएर गएको थिएँ। अब दाइलाई बिहासहित मैले
त्यो गोडा 9000 अहिले निकाल्नु होला, यहाँ आएर बस्नु त पहिला। एउटा कुरो छ कि तपाईँसँग, ढोका लाउनु न,
लाउनु र भाउजू
लाउनु न, कस्तो हो र
ढोका खोलेर यत्तिकै ल म यत्तिकै बसेँ, यत्तिकै भन्नु न।
ढोका लाउनु न, अरूले देख्छन् के फेरि। यस्तो कोठामा बस्ने मान्छे हो हामी, अरूले देख्यो भने कुरा काट्छ नि, ढोका लाउनु के बाबु, बुझ्नुभयो?
ह्या भाउजू यस्तो म पैसा दिन आएको, पैसा दिएर गइहाल्छु कि भाउजू।
अनि भाउजूको आएर एकछिन बस्नु, चिया खानु छैन हिँडिहाल्छु भन्नुहुन्छ के तपाईँ त, के भएको?
फोन पनि आइसक्यो भाउजू, म निस्किनुपर्छ, म जान्छु।
ए मेरो बेटीहरू बाबु एकछिन बस्नु न, त्यो पैसाको कुरा अहिले पछि गरौँला, तपाईँ यहाँ माथि बस्नु त।
पैसा समाउनु, पैसा समाउनु अनि म जान्छु।
यदि राम्रो देवर हुनुहुन्छ ढोका लाउनु न बाबु पहिला, कस्तो हुनुहुन्छ क्या,
यस्तो भाउजूले कर गरेको गराइ हुनुहुन्छ। ल के कुरा हो छिटो भन्नु।
लाउनु न लाउनु, चुकुलो लगाइदिनु के।
चुकुल त किन लाउने हेर।
ल यता बस्नु नि त सजिलो नि,
ल भाउजू
यति राम्रो देवर हुनुहुन्छ मेरो, किन हो के टाढो टाढो बसेको, अलि यता बस्यो नि केही हुन्न,
जाडो छ भाउजू, ठिक छ।
त्यही त अलि यता बस्नु। अनि यो सिरक ओढ्नु,
यहाँ त नसरौँ होला भाउजू।
किन भाउजूकोमा आएर तपाईँलाई बस्न नआउने हो र?
अब भाउजूसँग बस्न त हुने हो, अब भए पनि अब अहिलेको समयअनुसार चल्नु पऱ्यो नि त भाउजू। अब अलिकति मलाई बाहिर काममा जानु नि हतार छ, एउटा कुरा छ भन्नुमा, त्यही भएर के कुरा रहेछ भनेर यसो भाउजूसँग बसौँ।
समयअनुसार चल्ने नै हो।
अब भाउजूसँग भाउजूको के गुनासो रहेछ देवरसँग नि सुनौँ। अनि त्यसपछि भाउजूलाई नि यो अब दाइले अस्ति मलाई दुःख पर्दा दिएको थियो नि त पैसा, अब त्यो पनि पुर्याउँ भनेर आएको। अब भाउजूले बस्नु भन्नुहुन्छ, चुकी लाउनु भन्नुहुन्छ, अब के कुरा हो?
तपाईँ कति कति डराएको हो र भाउजूको आएर? भाउजू भनेको त आमा सरको मान्छे हो क्या, अनि मलाई किन गलत सोध्नुहुन्छ र?
अब आमा समानै हो भनिसकेपछि त अच्छु भाउजूको सोच चाहिँ धेरै राम्रो कि भाउजू, मलाई त्यही भएर भाउजू चाहिँ पहिल्यैदेखि मनपर्ने।
त्यही त यो सिरक ओढेर बस्दा नि केही हुन्न बाबु, बस्नु, आउनु आउनु तातो। अनि भाउजू मनपर्ने नै छु नि त होइन र? कति माया गर्छु म मेरो देवरलाई बिचरा।
अँ
चिसो तासो के खानुहुन्छ
ठिक छ भाउजू, अहिले दुःख नगर्नु।
कि बियर खाने भए ल्याइदिन्छु?
अनि भाउजू त मैले कहिले नि खाँदिनँ नि, अनि
साँच्चै मैले सुनेको अस्ति बिन्तालाई लिएर गएर माथि डाँडामा बियर खानु भयो थियो तपाईँले, हो साँच्ची?
त्यस्तो कुरा छोडिदिनु भाउजू। अब मलाई चाहिँ अलिकति हतार छ, अब तपाईँले पैसा समाइदिनु भयो भने चाहिँ म यहाँबाट फुत्त निस्केर गइहाल्थेँ। मलाई
यता सुन्नु न, फुत्त निक्लिनु पर्दैन होइन, यो पैसा पनि तपाईँले आखिर दाइले कमाएको तपाईँले चलाउँदा पनि हुन्छ, मैले चलाउँदा नि हुन्छ होइन। तपाईँले नै यो पैसा राख्नु, पिर नमान्नु होइन, के अरे पिर नगर्नु। बाबु सुन्नु न, यता नि त यो पैसा चाहिँ तपाईँले केही गर्नु पर्दैन, जाडो पनि लगाइरहेछ होइन, राम्रो राम्रो कपडा किन्नु, चट्ट तातो प्यान्ट किन्नु। खै भित्र कस्तो चिज, ए टी सर्ट पनि यस्तो पुरानो लाउनु भएको रहेछ त, राम्रो टी सर्ट किन्नु, ज्याकेट किन्नु होइन। दाइलाई त म मिलाइहाल्छु नि के, तपाईँ के पिर मानेको र?
अब
अनि सुन्नु न, यत्रो पैसाको मान्छे, यति राम्रो हुनुहुन्छ मान्छे पनि, यति ह्यान्डसम हुनुहुन्छ मेरो देवर है।
भाउजू यो तारिफ त तपाईँले नगर्दा नि म ह्यान्डसम त छैन, यस्तो कालो भए चाहिँ अब गर्लफ्रेन्डलाई लिएर गएको भन्नुहुन्छ, म मेरो एउटा गर्लफ्रेन्ड भएको मलाई थाहा छैन।
मैले त्यही सुनेको थिएँ कि बाबु। अनि सुन्नु न बाबु, भाउजूको चाहिँ के भएको यो हात तपाईँको फुट्या हो? कस्तो नरम हात छ क्या,
छैन यस्तो अब काम गर्दा गर्दै कालो भएर फुटेको छ भाउजू। ए
त्यो त लोसन लाउनु पऱ्यो नि, त्यहाँ मसँग छ कि लोसन, लोसन लगाइदिउँ मेरो देवरलाई, चट्ट लोसन लाएर हातहरू मालिस गरिदिउँ हुन्छ?
पर्दैन भाउजू, पर्दैन भाउजू। अब भाउजूलाई, अब भाउजू भनेको आमा समान, अब भाउजूलाई धेरै उस पनि नगरौँ, धेरै दुःख पनि नदिउँ। अब भाउजू तपाईँले पैसा लिँदै राख्नु।
होइन, यो पैसा तपाईँ राख्नु होइन?
अब दाइले पनि
तपाईँले त्यो टेन्सन नलिनु। मैले भन्छु क्या दाइलाई, बाबुले मलाई दिइसक्नुभयो भनेर भन्छु, तपाईँ पिर नमान्नु। अनि सुन्नु न अब, साँच्चै तपाईँले गर्लफ्रेन्ड बनाउनु भएन र?
गर्लफ्रेन्ड छैन के भाउजू, अब यस्तो मेरो जस्तो यस्तो अनुहारै नपरेको मान्छेलाई कसले गर्लफ्रेन्ड, कसले केटी, कुन केटीले पत्याउनु, को गर्लफ्रेन्ड बन्नु?
पक्का? यति राम्रो छन् मेरो देवर कठै, को केटीले पताइन र?
ल
तपाईँ के पिर मानेको?
अब हजुर पो भाउजू हुनुभयो, देवरलाई राम्रो देख्नु स्वाभाविक नै भयो। अब अरू गाउँकाले कहाँ हेर्छन्, अब बजारमा गए पनि छि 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 गर्छन्।
यता सुन्नु न, अब छिची भन्दैनन् के, एउटा कुरा भन्छु, डराएर त भाग्नुहुन्न नि पक्का?
अब भाग्नै पर्ने कुरा छ नि त, भाग्नुपर्छ।
नभाग्नु न, सुन्नु न, साँच्चै भाग्नु, भाग्दिनँ भने बाचा गर्नु बल्ल भन्छु क्या। ल बाचा गर्नु मलाई, बाचा गर्नु न, भाग्दिनँ भने बाचा गर्नु न, गर्नु न।
म यस्तो बाचा त नगरौँ, म नगरौँ भाउजू।
अनि म भन्छु क्या, ए सुन्नु न, दाइ विदेश हुनुहुन्छ होइन, कस्तो हेरेको र तर्सेर, अनि यहाँ पनि म एक्लै छु, तपाईँलाई थाहा छ हो कि होइन भन्नु त? कस्तो बाबु के हो र, मेरो कुरा सुन्नु न, मैले नराम्रो भनेको छैन क्या। तपाईँको पनि गर्लफ्रेन्ड छैन भने होइन, दाइ नआउन्जेल मेरो बोयफ्रेन्ड बनेर बस्नु नि त बाबु, केही हुन्न के, के हुन्छ त?
भाउजू तपाईँ त अब आमा, अब आमालाई गर्लफ्रेन्ड, अब तपाईँले आफैले,
कहाँ भाउजू आमा त्यस्तो सोच्नुहुन्न के, तपाईँ कस्तो हुनुहुन्छ भाइ?
अब तपाईँले नै भनेको होइन, भाउजू भनेको आमा समान हो।
यति यस्तो त शिव शिव नभन्नु न, हाड नभएको जिउ र जता पनि जान्छ क्या, कसैलाई थाहा नभए भइगयो नि त।
ए प्रभु शिव शिव शिव।
तपाईँ त मेरो देवर हो, देवर भनेको केही हुन्न क्या, बुझ्नुभयो नि?
भाउजू मलाई त कस्तो डर लागिरहेको छ कि।
कस्तो डराएको कि मेरो बाबु, नडराउनु न। अनि सुन्नु न, तपाईँलाई तपाईँको साथीहरू घुम्न जाँदा डुल्न मन लाग्छ कि लाग्दैन, घुम्न मन लाग्छ कि लाग्दैन? अनि एक कान पनि छेड्नु भएको रहेछ, यत्रो ठुलो भयो त, कत्रो प्वाल सिङ्का हाल्नु भयो है, यसमा म सुनको रिङ बनाइदिन्छु, दाइलाई थाहा हुँदैन, तपाईँ र म मात्र मजाले आनन्दले बसौँला, मोज गरौँला, खाम्ला, घुमौँला देवर भाउजू। थाहा छैन, अरूको नजरमा देवर भाउजू भन्छन् बाहिर हिँड्दा पनि पाप लाग्दैन, कसैलाई पनि केही हुन्न। अरूको नजरमा त हामीले देवर भाउजू भएन, एक बन्द कोठाभित्र मतलबै हुन्न, देवर भाउजू मात्र जे गरे पनि भयो मेरो राजा।
भाउजू यस्तो कुरा मलाई, म यस्तो कुरामा के पनि थाहा छैन भाउजू, म जान्छु।
हुन्छ कि हुन्न भन न, भन न। सुन्नु त, एउटा कुरा हुन्छ मान्नुहुन्छ? कस्तो जान्छु जान्छु र यत्रो बुढो भइसक्नु भयो त, अब त बच्चा त हुनुहुन्न त।
बच्चा नभए पनि अब भाउजूलाई मैले अब कहिले पनि त्यो नजरले हेरेको छैन।
सुन्नु न, अबबाट हेर्नु न त, अरू बेला नहेरे पनि आजबाट त्यो नजरले हेर्नु नि त भइहाल्यो त।
अब
के चाहियो त? ए मेरो बाबु, तपाईँलाई म बाइक पनि किनिदिन्छु क्या, हुन्छ?
बाइक
बुलेट बाइक चट्ट दुईजना चढेर तपाईँ अगाडि चढाउनु, म तपाईँलाई चट्ट समातेर बस्छु, चट्ट घुम्न जाउँला, कति रमाइलो हुन्छ। भएन?
भाउजू सबै तपाईँले सोचे जस्तो भएन भने के हुन्छ?
हुन्छ क्या, दाइले खन खन पैसा कमाएर पठाउँछन्, महिना मरेपछि म गएर झिकिहाल्छु, चट्ट दुईजना रिल्याक्स गरेर हिँडौँला, हुँदैन? यति राम्रो देवर म भनेपछि के चाहियो?
अब यति गर्दा गर्दै फेरि तपाईँमा नकारात्मक भावना आउनु, अनि ममा पनि त्यस्तै हुनु गर्दा गर्दै अनि तपाईँको पेटमा बच्चा बस्यो भने त हामीलाई समस्या पो हुन्छ त भाउजू।
त्यसको लागि तपाईँ के चिन्ता लिनुहुन्छ र? आजकलको जमानामा कति थोक औषधिहरू निक्ल्या, अनि त्यो के के गरेर फाल्न पाइन्छ अरे। के पिर मानेको कि यस्तो फुचेरको पनि कति दिमाग आएको भने।
अब हेर्नु भाउजू, अब तपाईँ भाउजू म देवर, अब हामी यति चाँडो यति माथिसम्म पुग्यौँ भने हामी म तपाईँको पो घरबार भइसक्यो। अब
यता सुन्नु न, मेरो घरबार पनि तपाईँले अरूको अगाडि ए मेरो भाउजू मेरो गर्लफ्रेन्ड बनेर बसेथी भनेर अरूलाई नभन्नु होइन। मैले पनि मेरो देवर मेरो बोयफ्रेन्ड बनेर मसँग हिँडेको थियो भनेर मैले अरूलाई भन्दिनँ। तपाईँको इज्जत जानु मेरो इज्जत जानु हो होइन, मेरो इज्जत जानु तपाईँको इज्जत जानु हो कि ल भन्नु त। अनि हामी दुईजना आनन्दले बसौँला खाम्ला, कस्तो पिर मानिराखे
भाउजू सबै तपाईँले सोचे जस्तो भएन नि के गर्ने?
हुन्छ क्या? म हुँदा हुँदै के को पिर हो र? तपाईँले हुन्छ मात्र भनेर हेर्नु न एकचोटि, हुन्छ? मेरो राजा देवर हुन्छ भन न, हुन्छ भन, प्यारो बेबी भन, सानो छोरो मुनु बोल, हुन्छ भन न, कति खुसी हुन्छु म। ए मेरो डार्लिङ भन न, भाइ भन।
भाउजू भाउजू सबै हामी यहाँ माथि छौँ।
अहिले त भाउजू नभन न, फिलिङै हरायो कि त्यस्तो नभन। कमसेकम अहिलेको एकछिनको लेखी त मलाई भाउजू त नभन, कस्तो छौ के?
भाउजू हजुरलाई फिलिङ नआउला, तर मेरो जिन्दगी बर्बाद हुन्छ भाउजू। अब सबै सोचे जस्तो,
ए बाबा, जिन्दगी बर्बाद हुँदैन के?
सबै सोचे जस्तो पनि कहाँ हुन्छ र भाउजू?
यसो गरौँला के, यसो गरौँला, पछि दाइ आएपछि तपाईँलाई मैले मेरो गाउँको बहिनी खोजेर बिहा गरिदिन्छु, हुन्छ?
ल हो, तपाईँले भनेको कुरा सही हो।
हुन्छ कि हुन्न?
मेरो गर्लफ्रेन्ड छैन, म आजसम्म कसैसँग सम्बन्धमा छैन। अब तपाईँले गाउँबाट बहिनी बोलाएर बिहे गरिदिन्छु भन्नुहुन्छ, अनि तपाईँको बहिनीले मानिन अनि के हुन्छ भाउजू?
मान्छे मैले भनेपछि बहिनीले मान्छे क्या, कस्तो पिर माने।
भाउजू एउटा कुरा म भन्छु ल, अब तपाईँले आफ्नो बहिनीलाई मनाउनु होला, अनि तपाईँको बहिनीले मसँग मानिन भने त हामी के हुन्छ भन्नु त?
ल
ल तपाईँसँग ल सबै होला, अनि त्यसपछि फेरि तपाईँको बहिनीलाई पछि थाहा होला।
यता सुन, यता सुन, कसरी थाहा हुन्छ? हामी दुईटा बिचको कुरा, एउटा बन्द कोठाभित्रको कुरा तपाईँले पनि बाहिर ननिकाल्नु, म पनि बाहिर निकाल्दिनँ, अन्त कसैलाई थाहा हुन्न क्या।
ल अहिले हेर्नु त पत्र पत्रिका समाचारहरूमा कति
त्यो पत्र पत्रिका के तपाईँले गएर मिडिया बोलाएर ल्याउने हो र यहाँ म भाउजूसित सुत्न लाग्छु भनेर? कस्तो खेडे कुरा गरे यार।
भाउजू सबै हजुरले।
यता सुन्नु न मेरो बाबु, दाइ नभएर पो मैले तपाईँलाई फकाएको त, दाइ भएको भए मैले किन भन्थेँ र? दाइसँगै बसिहाल्थेँ नि म।
भाउजू जुन कुरा तपाईँले सोचिरहनु भएको छ, जुन कुरा तपाईँले भनिराख्नु भएको छ नि, यो कुरा भोलि गएर गलत निस्कियो भने
ए मेरो राजा, निक्लिँदैन, म छु के भएन, म छु।
तपाईँ ल तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँले अहिले मलाई साथ दिनु होला। अनि भोलि बिहान तपाईँले अहिले मलाई धेरै लोभ्याउनु भएको छ, अनि लोभे
अरे तपाईँले यही कुरा गरेर बाहिर पोल खोल्नु भयो भने मलाई कसैले राम्रो भन्छ ल भन्नु त? धेरै लोभ्याउनु भयो, यो शब्द बोल्नुभयो नि, यो शब्द तपाईँले बाहिर गएर बोल्नुभयो नि, मलाई त सबैले थुक्छन् बाबु। हेर्नु, म त तपाईँ त मेरो एउटा कुरा सुन्नु,
ल यो कुरा म गरेको थियो भन्दिनँ भाउजू, यो 10,000 लिनु अनि म यहाँबाट निस्किन्छु।
तपाईँ ननिक्लिनु के, मैले भनेको मान्नु, तपाईँको जरुरत म पुरा गर्छु, तपाईँलाई के चाहिन्छ भन्नु होइन, म बनाइदिन्छु, बरु सिक्री पनि बनाइदिन्छु, कानमा बनाइदिन्छु, हुन्न? मैले भनेको कुरा मान्नु न, बाइक किनिदिन्छु है।
ल भाउजू, ल सबै कुरा हजुरले भने जस्तो हुन्छ र यदि तपाईँले सबै कुरालाई मनन लिनुहुन्छ अनि पछि मेरो जिम्मा लिनुहुन्छ भने चाहिँ म अब भाउजूले भनेको कुरालाई काट्न नि सक्दिनँ।
ल
अब
त्यसै खुसी लाग्यो, एकचोटि गर्नु नि त। ल ल खुसी भएँ म होइन।
ल भाउजू,
अनि सुन्नु न, सबै कुरा जिम्मा लिन्छु भन्दैमा पछि दाइ आएपछि त म जिम्मा लिन त सक्दिनँ नि त। दाइ आएपछि तपाईँ तपाईँको बाटो, म मेरो बाटो होइन, तर तपाईँलाई बिहा गराइदिने जिम्मा चाहिँ मेरो भयो क्या, हुन्छ नि?
हुन्छ भाउजू, तर यो कुरा बाहिर गयो भने त
जाँदैन त कस्तो कुरा गर्नुहुन्छ, मैले गएर बाहिर भन्छु भने मलाई डर छैन मेरो इज्जतको?
अब ओ तपाईँको इज्जतको डर होला, तपाईँले मलाई भने जस्तो अरू कसैलाई भन्नुभयो होला।
ए आमा, म त्यस्तो भन्दै हिँड्छु जस्तो लाग्छ तपाईँलाई? तपाईँ त मलाई मन परेको भएर अनि म एक्लो महसुस भएर पो मैले तपाईँलाई भने त।
अब मलाई भन्नुभयो ल हजुर,
कस्तो कुरा नबुझेको के कुरा बुझ न यार बेबी, तिमी के बा?
ल हजुरले भनेको कुरा सबै म मान्छु है। अब फेरि भोलि बिहान यो नराम्रो केही भयो भने त म मेरो आत्महत्या गर्नुबाहेक अरू कुनै विकल्प हुँदैन भाउजू।
केही जात हुँदैन। तिमी आत्महत्या गर मऱ्यो भने म पनि मरौँला नि त, सँगै एउटै रुखमा दुईजना दुईपट्टि पासो लाएर मरौँला, आउँदैन?
हुँदैन, मेरो कारणले अरू कोही पनि मर्नु हुँदैन।
अनि तिमीलाई पनि म मर्न दिन्न नि त, किन डरा?
ल अब हामी देवर भाउजूको कुरा डन भइसक्यो, यो कुरा बाहिर नजाओस्।
ल
अब मेरो पनि कोही छैन आफ्नो भनेको, अब आफ्नो भनेको अब आजदेखि तपाईँ हुनुभयो
नजाओस् है त। ल ल म भएँ, त्यसो भए मलाई कति माया गर्छौ ल भन नि त, आज भनिदेऊ नि त खुलेर ल।
भाउजूको हिसाबले।
गर्लफ्रेन्डको हिसाबले, भाउजूको हिसाबले त आमा सर भइहाल्यो नि, कस्तो अपराधी देवर रहेछ, माया गरेको भएर पो भने त।
अब सुन्नु, हजुरको लागि सबै कुरा हाँसेर हाँसेर उडाए जस्तो हुँदैन।
यसो नि त, तिम्रो मन मैले जितेको छु र पो म हाँसेँ त, अरूको अगाडि म यसरी हाँस्न सक्छु त? सक्दिनँ नि त, हो कि होइन? ल है, आजदेखि तिमी मेरो, म तिम्रो, दायाँ बायाँ आँखा लाउने काम नगर पुन्टे, नत्र भने हानिदिन्छु फेरि, बुझ्या हो नि है? ल म खुसी भएँ। ल अबदेखि मलाई धोका दिन पाउनु, बेला बेलामा भेट्न आऊ है।
हस्,
है तिमी राजा म रानी, पुग्यो नि?
यो कुरा बाहिर गयो भने हाम्रो जिन्दगी हुन्छ खरानी, थाहा होला नि भयो।
खरानी भन्छ थाहा मलाई, दुवैको एउटै च्यान गराउँला कि केही हुँदैन, हुन्छ?
ल हुन्छ।
ल है त, ल जाऊँ न त त्यसो भए उता।